हेलो एन्ड नमस्कार साथीहरू, आज चाहिँ म फेरि बाहिर निस्किसकेको छु र आज मजाले घाम लागिरहेको छ। हिजोको भिडियोमा मैले पानी परिरहेको देखाएको थिएँ र आज चाहिँ यहाँ मजाले चर्को घाम लागिरहेको छ र आकाश पनि खुल्ला देख्न सकिन्छ। हल्का बादल भए तापनि घाम चाहिँ चर्को लागिरहेको छ र हामी चाहिँ हाम्रो कामको लागि बाहिर निस्किसक्यौँ। र यो देख्न सक्नुहुन्छ, यो दृश्य चाहिँ हो भक्तपुरको। भक्तपुरको कुनामा हामी चाहिँ हाम्रो कामले जाँदैछौँ। तर यो चाहिँ ठ्याक्कै ठाउँ चाहिँ नाम चाहिँ थाहा भएन, तर हामी जाँदैछौँ। यो बाटो चाहिँ अलिअलि जाम थियो चोक चोकमा, मेन मेन चोकमा चाहिँ, र हामी जामलाई छिचोल्दै चाहिँ जाँदैछौँ। छेउछेउमा बोट बिरुवाहरू देख्न सक्नुहुन्छ। यो बोट बिरुवाहरूले गर्दाखेरि चाहिँ अलिकति शीतलता प्रदान गरिरहेको थियो। यद्यपि गर्मी भने भइराखेको थियो, चर्को घाम लागेको कारणले गर्दा हुनसक्छ। अनि हामी चाहिँ जामहरू छिचोल्दै छिचोल्दै अगाडि पुग्यौँ र फर्किने क्रममा यस्तो राम्रो देख्यौँ धानबारी देख्न सक्नुहुन्छ। धान पाक्न लागेको अवस्था देख्न सक्नुहुन्छ। यसमा चाहिँ धान लह लह झुलिरहेको छ। यो देखेर पनि दसैँ आयो भन्ने भाइब्स चाहिँ प्रकृतिले नै दिइराखेको छ। अब हामी जाँदैछौँ। यहाँ विभिन्न तरकारीहरू लगाएको टर्नेलहरू देख्न सकिन्छ र अनि यति ठुल्ठुलो बाँसको झ्याङहरू पनि रहेछ, धेरै टर्नेलहरू पनि थियो। अनि यसलाई देख्दाखेरि चाहिँ एकदमै रमाइलो आनन्दित भएको थियो। यो तल बजारको सडकको धेरै आवाजहरू सुनेर चाहिँ वाक्क भएर बस्दा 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 यो माथितिर पुग्दाखेरि चाहिँ चिसो शान्त रमाइलो अनुभूति हुने रहेछ। यहाँ चाहिँ हरियाली देख्न पाइने, नजिकै जङ्गल पनि देख्न सक्नुहुन्छ र धानहरू पाक्न लागिराखेको छ। यो धानहरू यस्तो राम्रो थियो। यहाँ चाहिँ मकै पनि सुकिसकेको रहेछ, मकै सुकेर ढोड पनि सुकेर यतिकै रहेछ, तर राम्रो देखिन्छ त्यो दृश्यहरू। यहाँ पारिपट्टि टर्नेल पनि देख्न सकिन्छ र यहाँ चाहिँ लिङ्गेपिङमा बच्चाहरू खेलिरहेको छ। दसैँ लागिसकेको छ चौतारामा, यहाँ चाहिँ लिङ्गेपिङ खेल्दै रहेछ। हामी चाहिँ यस्तो मजाको धानबारी बारी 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 हुँदै फर्किँदैछौँ। यसरी फर्किँदैछौँ। फर्किँदै गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई म एउटा यस्तो ठाउँमा लग्छु, तर त्योभन्दा अगाडि धानबारीलाई नै हेर्नुहोला। अब चाहिँ लगभग हामी धानबारीको इन्डमा आइपुग्यौँ। ल हेर्नु त, यस्तो राम्रो देखिन्छ धानबारी है। ल यहाँसम्म धानबारी रहेको छ। अब चाहिँ हामी खेतबारीहरू कटेर तलतिर हाइवे हुँदै तल बजारतिर झर्दैछौँ। अनि लगभग यो बेला चाहिँ साँझ पर्न लागिसकेको थियो। आकाशको भिडियो बनाएको यस्तो घुमाएर यस्तो राम्रो देखिएको थियो। र अहिले चाहिँ हामी जमिनबाट आगो निस्केको ठाउँमा जाँदैछौँ। यो ठाउँ चाहिँ लुबु भन्दो रहेछ। अनि यहाँ हेर्न गएको, अनि मेरो एक्सपेक्टेसन चाहिँ ठुलो आगो हुन्छ होला भन्ने ठानेको थिएँ, तर यहाँ चाहिँ यस्तो इँटामा पानी कि चिया पनि पकाइराखेको रहेछ। हेर्नु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कन्टिन्यू आगो बलिराख्ने रहेछ। अनि यहाँको स्थानीयले चाहिँ यहाँनिर खानाहरू बनाउने, यस्तै चिया पानीहरू तताउने गरिराख्नुहुन्छ अरे भन्ने खबर चाहिँ मैले सुनेँ। अनि यो चाहिँ दिन रातै कन्टिन्यू यो आगो चाहिँ तल जमिनबाट चाहिँ बलिराख्छ भन्ने छ। र यो देख्दाखेरि चाहिँ अलिकति अचम्म पनि लाग्यो। सुन्न त मैले पहिले पनि सुनिराखेको थिएँ, यो चाहिँ प्रत्यक्ष गएर हेरेँ। यो हेरिसकेपछि चाहिँ यहाँ यदि यो जमिन मुनिलाई चाहिँ अलिकति अनुसन्धान गरेर चाहिँ यसलाई हामीले व्यवस्थित ढङ्गले उपयोग गर्न सकियो भने हामीलाई राम्रो हुन्थ्यो कि भन्ने लाग्यो।
अनि एकजना दाइ आउनुभएको थियो यहाँ, अनि उहाँले चाहिँ आगो बलेको ठाउँ कता हो भनेर सोध्दै हुनुहुन्थ्यो। अनि हामीले यहीँ हो भनेको, अनि उहाँ पनि यहाँ हेर्न आउनुभएछ भनेको, तर होइन रहेछ, उहाँ चाहिँ पठाओ कि इनड्राइभ गर्नुहुँदो रहेछ। प्यासेन्जरलाई लिन चाहिँ उहाँ यहाँ आइपुग्नु भएको रहेछ। लोकेसन सजिलोको लागि चाहिँ उहाँले यो ठाउँ भन्नुभएको होला। र यो हेरिसकेपछि चाहिँ हामी घर फर्कियौँ।